हाम्रो चाहिँ अहिले पनि हजुरहरूले हेर्नुभयो भने किसानको जीवन एकदम चौपट छ, वर्कर्सको जीवन मजदुरको एकदम चौपट छ, साना व्यापारीहरू मिडल क्लास सडक छाप भएको छ हजुरको, राष्ट्रिय उद्यमी व्यवसायीहरूको हालत खराब भएको छ, देशको इकोनोमी मुठीभर दलालहरूको र दलालहरूको भ्रष्टाचार र कमिसनको चाहिँ पन्जाभित्र परेको छ कि हजुर। त्यसमा पोलिटिकल सेक्टरका नेताहरू पनि इन्भल्भ छन्, राज्य पनि इन्भल्भ छ हजुरको, अनि राज्यका मेजर निकाय पनि इन्भल्भ छन्, देशलाई टाटो उठाइएको छ। यस्तो चाहिँ इकोनोमिक सेक्टर छ। सामाजिक सुरक्षा हेर्नुहुन्छ भने अहिले पनि के छ भन्दाखेरि हाम्रो दिदीबहिनी र बालबच्चा बिहान घरबाट निस्किने बेलुका सेफली फर्किन्छ नि फर्किने कोही ग्यारेन्टी छैन, त्यो ढुक्कता तपाईँमा छैन। हाम्रै छोराछोरीहरू पनि कुन बेला यो यसले निर्माण देश के अरे समाजमा बग्रेन्ती सिर्जना गरेको विकृति र विसङ्गतिको शिकार हुन्छ भन्न सकिँदैन। कुन बेला शिकार हुन्छ भन्न सकिँदैन। आमा बुवालाई आफ्नो बालबच्चा बचाउन, आफ्नो छोराछोरी बचाउन गाह्रो छ। एकातिर यो छ। अर्कोतिर के छ भन्नुहुन्छ भने हजुरहरूलाई थाहा छ कि यो देशमा कसैले पनि आफ्नो भविष्य देख्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको देशमा आफ्नो भविष्य कसैले पनि देख्दैन, कोही पनि जनताले देख्दैन। हामीसँग विदेश गएका युवाहरूको कुरा मात्रै होइन हजुरको, पढ्नको निम्ति विदेश जाने चाहिँ स्टुडेन्टको कुरा मात्रै होइन हजुर, यहीँ बस्ने जति बसेका जो छन् मान्छेहरू, यहीँ भएका रहल बहल मान्छे यहाँ जो छन् तिनले पनि आफ्नो भविष्य देख्दैनन्। यस्तो हुन्छ त भनेको भने त्यो देश त एकदम चाहिँ तपाईँको निस्सासितो ठाउँमा छ क्या हजुर। अब फेरि मलाई अचम्म लाग्छ, राज्य चलाउने मान्छेलाई यसप्रति न्यूनतम चिन्ता भाव छैन क्या हजुर। त्यो सत्ताको खेलो गरे भयो कि आफ्नो स्वार्थ सिद्ध भएपछि भयो, अरू कुरा केही पनि छैन। हुन्छ कसरी भनेको सामाजिक सुरक्षाको स्थिति छ, विकासको स्थिति त्यस्तो छ। एक पाटो यो हो। अर्को बाटो के छ भन्दाखेरि नेसनालिटी धेरै खतरामा छ। मैले पत्रकार साथीहरूलाई तपाईँहरूले विनम्रतापूर्वक भन्ने के हो भन्नुहुन्छ भने हाम्रो राष्ट्रियता धेरै खतरामा छ, विगतको भन्दा कैयौँ गुणा खतरा। विगतमा इन्डियन शासकहरूबाट हो हाम्रो नेसनालिटीमाथि खतरा, म तपाईँलाई सिधै भनिहाल्छु, भारतीय साम्राज्यवाद तथा भारतीय शासकहरूबाट हो। अहिले त्यसलाई उछिनेर अमेरिकनहरूबाट खतरा परिरहेको छ, अमेरिकी शासकहरूबाट। त्यसका पछाडिका दुईवटा कारण छ, एउटा तिनको इन्टरनेसनल चाहिँ तपाईँको ऊ छ इन्ट्रेस्ट छ, एउटा नेसनल इन्ट्रेस्ट। इन्टरनेसनल इन्ट्रेस्ट भनेको अहिलेको कमरेड के अरे पत्रकार साथीहरूलाई थाहा छ, कमरेड भन्दा पनि फरक पऱ्यो, तपाईँहरू कमरेड पनि हुनुहुन्छ कतिपय त, किन लेफ्टिस्ट पत्रकार पनि हुनुहुन्छ, केही छैन। अनि त्यसो भएको हुनाले चाहिँ तपाईँको इन्टरनेसनल इन्ट्रेस्ट अहिले यहाँलाई थाहा छ कि अहिलेको दुनियाँ भनेको चाहिँ तपाईँ 90को दशकपछिको दुनियाँ होइन, विश्व होइन। 21औँ शताब्दीको हामी तेस्रो दशकमा प्रवेश गरेका छौँ। यो दुनियाँ भनेको टु पोलर र मल्टिपोलर दुनियाँ। टु पोलर मल्टिपोलर दुनियाँ भन्दा बित्तिकै 90को दशकपछि विश्वव्यापी रूपमा आफ्नो वर्चस्व कायम गरेको अथवा विश्वलाई आफ्नो नियन्त्रणमा राख्ने अमेरिकी साम्राज्यवादको साम्राज्य अहिले धरामा पर्दैछ। त्यसका विरुद्धमा नयाँ पोलहरूको ट्याकल छ हजुर। अमेरिकी हस्तक्षेप, अमेरिकी शोषण, अमेरिकी लुट, अमेरिकी चाहिँ तपाईँको आतङ्क हजुरको नि, अमेरिकी यो चाहिँ जबरजस्त युद्ध थोपर्ने चाहिँ इन्ट्रेस्टका खिलाफमा चाहिँ तपाईँको नयाँ विश्वहरू आएका छन्। त्यस कारणले यो पुराना पावर र अथवा पुराना पावर र नयाँ पावर, यो सुपर पावरहरूको बिचको टसल जो छ नि सङ्घर्ष हजुरको प्रतिस्पर्धा र सङ्घर्ष दुश्मनीपूर्ण ठाउँमा पुगेको छ। र जुन अहिले झन्डै झन्डै विश्वभरि घटेका घटना हेर्दाखेरि तेस्रो विश्वयुद्धको सङ्केत गर्छन् तिनले हजुर। जस्तै फर इक्जाम्पल हजुरले युक्रेन हेर्नुहोस्, फर इक्जाम्पल अफगानिस्तान हेर्नुहोस् हजुरको है, अझ यो भर्खरै यहाँ बङ्गलादेश हेर्नुहोस्। शेख हसिनाले अलिकति चाहिँ ऊ ध्यान नपुर्याएको भए बङ्गलादेश पनि चाहिँ के हुन्थ्यो, यी सेन्समा अमेरिका र बङ्गलादेशको चाहिँ वारमा जान्थ्यो हजुर। अलिकति उसले ध्यान नपुर्याएको भए सायद अर्को ढङ्गले चाहिँ केही ट्याकल गर्ने सोच्नु भयो होला उहाँले। यहीँ पनि हेर्नु भएको छ है। के होइनन् भन्नुहुन्छ भने शेख हसिना त कोही चाहिँ तपाईँको कम्युनिस्ट लिडर त होइन नि। शेख हसिनाको गभर्मेन्ट भने कम्युनिस्ट गभर्मेन्ट होइन नि। उनको पार्लियामेन्टमा हजुरको चाहिँ तपाईँको 319 सिट छ कि, टु थर्ड मेजोरिटी छ अरे। मेजोरिटी भएको सरकारलाई आफ्नो इन्ट्रेस्ट नमिल्दा अमेरिकाले के भनेको रहेछ भन्दा दुईवटा डिमान्ड राखेको रहेछ हजुर। एउटा बे अफ बङ्गाल हामीलाई देऊ भनेको रहेछ हजुर, अर्को सेन्ट मार्टिन टापु आफूलाई देऊ भनेको रहेछ। हसिनाले त्यो मान्नु भएन, नमानेपछि चाहिँ अपदस्थ गरिदियो। साथै हो नि हजुर अमेरिकी नजिकै घटना हेर्दाखेरि। अब भर्खरै हाम्रो नजिकै चाइना हेर्नुहुन्छ तपाईँले, कुन बेलामा चाहिँ त ताइवान विस्फोट हुन्छ भन्न सकिँदैन। त्यो त कस्तो छ भन्नु चाहिँ एकदम फिट गरिएको बम जस्तो छ हजुर, अथवा तेर्स्याइएको सेट गरी तेर्स्याइएको मिसाइल जस्तो छ जे भन्नुहुन्छ हजुर। त्यो कुन बेला विस्फोट हुन्छ भन्न सकिँदैन। चाइनाले एकदम चाहिँ तपाईँको नि त्यो जिम्मेवारपूर्ण डिल गरिराखेको हुनाले, कुटनैतिक डिल गरिराखेको हुनाले मात्र रोकेको छ। अमेरिका कारणले त पार भइसक्यो अहिलेसम्म। भनेपछि यस्तो छ हाम्रो देशलाई यो इन्ट्रेस्ट छ हजुरको, यो इन्ट्रेस्टमा अहिले हजुर, यो इन्ट्रेस्टमा के छ हजुरको भन्नुहुन्छ, भने अहिले त्यो विश्वव्यापी रूपमा आफ्ना प्रतिद्वन्द्वीलाई चाहिँ त्यो कन्ट्रोल गर्नुपर्ने, प्रतिद्वन्द्वीलाई चाहिँ त्यो नियन्त्रण गर्नुपर्ने जो आवश्यकता छ पावर सुपर पावरहरूको, नयाँ पुरानाहरूको, त्यसले जन्माएको चाहिँ तपाईँको इन्ट्रेस्ट भनेको के छ भन्दा नेपाललाई कसले आफ्नो कन्ट्रोलमा राख्ने भन्ने छ। नेपाललाई कसले राख्ने आफ्नो नियन्त्रण? हजुर, अमेरिकनहरूले नियन्त्रणमा राख्ने कि चाइनिजहरूले आफ्नो प्रतिकूलतामा जान नदिने भन्ने चाहिँ इन्टरनेसनल इन्ट्रेस्ट हुन पनि के हो भन्दाखेरि नेपाल जसको चाहिँ नेपाललाई जसले आफ्नो कन्ट्रोलमा राख्यो नि उसैले आफ्ना विरोधीलाई चाहिँ तपाईँको या यो ट्रेड वारको दृष्टिले पनि, व्यापार युद्धको दृष्टिले भन्नुहोस् या चाहिँ सैन्य युद्धको दृष्टिले के हुन्छ भन्नुहुन्छ भने उसको निम्ति त्यो शक्तिको निम्ति सहज हुनेवाला छ। ल मान्नुहोस् फर इक्जाम्पल के चाहन्छ अमेरिका अहिले भन्नुहुन्छ, नेपाललाई आफ्नो कन्ट्रोलमा राख्न चाहन्छ र अमेरिकी मिलिट्रीको बेस बनाउन चाहन्छ नेपाललाई। अनि चाहिँ तपाईँ चाइनासँग छिमेक सीमाबाट हान्न पाइयो नि हजुरको है, उसले हान्नु परेन, बङ्गलादेशबाट हान्नु परेन, उसले पाकिस्तानबाट हान्नु परेन अथवा इन्डियाबाट हान्नु परेन हजुर। त्यस अर्थमा यसलाई आफ्नो चाहिँ तपाईँ कन्ट्रोलमा राख्ने डिजाइन छ, इन्ट्रेस्ट छ, इन्टरनेसनल इन्ट्रेस्ट भनेको। नेसनल इन्ट्रेस्ट के छ हजुरको भन्नुहुन्छ भने नेपाली जनता जहिले पनि देशको स्वाधीनता र आफ्नो चाहिँ तपाईँको प्रगतिको पक्षमा छ क्या हजुर, परिवर्तनको पक्षमा छ। जति ठुलो षड्यन्त्र गर्दाखेरि पनि जनताको यो चाहिँ तपाईँको यो अभियान भन्नुहोस् अथवा यो प्रयास कन्टिन्यू छ। त्यस कारण नेपालमा के देख्दैछन् भन्नुहुन्छ भने उनीहरूले भन्ने भनेको उनीहरूले आफ्नो चाहिँ प्रतिनिधि ठानेको र नेपालमा जबरजस्त नेपाली जनतामाथि थोपरिएको, नेपाली जनताका विरुद्ध थोपरिएको हजुरको दलाल पुँजीवाद र त्यसको राज्य व्यवस्था धरापमा पर्दैछ नेपालमा। नेपाली जनताको निम्ति त्यो के भएको छ भन्नुहुन्छ भने एकपछि अर्को जनता तिरस्कार गर्दै गएको छ। अहिले पनि हेर्नुभयो भने सिस्टमले जनताको फेभर गरिरहेको छैन, लिडरसिपले फेभर गरिरहेको छैन, जनता हैरान परेशानीमा छ हजुरको। अझ यतिसम्म भनौँ कि हजुरको आजको समस्या टार्यो भने, गर्जो टार्यो भने भोलि के गरौँ भन्ने छ, बिहानको गर्जो टार्यो भने बेलुका के गरौँ भन्ने छ। देशको स्थिति यस्तो छ। त्यसो भएको हुनाले देशभित्र जसरी पनि जनताको स्वाधीनताको आन्दोलन र प्रयास छ, जनताको आफ्नो मुक्ति र चाहिँ तपाईँ पनि आफ्नो निम्ति एकदम फेभरेबल र फरवार्ड सिस्टम स्थापना गर्ने चाहिँ जनताको प्रयास जो छ अनि आन्दोलन प्रयास जो छ त्यसका विरुद्धको षड्यन्त्रको इन्ट्रेस्टमा पनि यो केन्द्रित भएको छ। त्यस कारणले नेसनल इन्टरनेसनल दुईवटा इन्ट्रेस्टको परिणामस्वरूप हजुरको देशको स्वाधीनता धेरै अप्ठ्यारोमा परेको छ। र अहिले अमेरिका के चाहन्छ भन्दा नेपालमा विगतमा जसको जसको प्रभाव थियो त्यसलाई सबै खाली गरिदिएर आफू एकलौटी गर्न चाहन्छ। त्यसको निम्ति सबै चिज गरेको छ, उसले केही पनि राखेको छैन, सके जति सबै गरिरहेको छ। त्यस कारणले मैले भनेको के भन्नुहुन्छ भने खतरा स्वाधीनतामाथि त्यस्तो छ। त्यस कारणले अहिलेको हाम्रो स्वाधीनता, नेपाली जनताको स्वाधीनता, राष्ट्रको स्वाधीनता र मुक्तिको चाहनाको बाधक तत्त्व भनेको अमेरिकी साम्राज्यवाद अहिले, अमेरिकी शासकहरू अहिले, अथवा हाम्रो राष्ट्रिय स्वाधीनताको आन्दोलनको त हाम्रो राष्ट्रिय स्वाधीनताको जनताको इच्छाको मुख्य दुश्मन भनेको अमेरिका। यही कुरा लेखिदिनु भयो भने पत्रकार साथीहरूले एकै यताउता नगरी। अनि हाम्रो कुरा के छ भन्नुहुन्छ भने मूर्खता नगर भन्नुहुन्छ। यो 90को दशकपछि होइन, 21औँ शताब्दी बुझ्नु पऱ्यो भन्ने छ। 90को दशकपछि त सकेनौ तिमीले, भनेपछि 21औँ शताब्दीमा मूर्खता नगर। हाम्रो देश हामी आफ्नै चाहिँ स्वाधीनता हामी कायम गर्न चाहन्छौँ, हाम्रो देश हाम्रै चाहिँ नेपाली जनताको अधिकार क्षेत्रभित्र राख्न चाहन्छौँ र अधिकारको चाहिँ तपाईँको नेपाली जनताले प्रयोग गर्ने ठाउँ बनाउन चाहन्छौँ। नेपाली जनता आफ्नो देशको सिस्टम कस्तो हुने र आफ्नो देशको कुन सिस्टम स्थापित गरेर आफूले अधिकारको अभ्यास गर्ने र देशको विकास गर्ने भन्ने कुरा मेनली नेपाली जनताको सोच्ने अधिकार हो, यताउता नगर भन्ने हाम्रो कुरा हो हजुर पनि। त्यही आधारमा राष्ट्रिय रूपमा पनि पछिल्लो छलफल चलिरहेछ, यहाँहरूले हेर्नु भएको छ। के कुरा जरुरी भयो भन्दाखेरि अहिलेको सिस्टमलाई त हामीले अनिवार्य फेरबदल गर्नै पर्ने। यद्यपि अहिले पार्लियामेन्ट्री पार्टीहरूको बिचमा पनि बहस छ हजुर पनि, इलेक्सन सिस्टमको बारेमा बहस छ, संविधान संशोधनको बारेमा यावत बहस छ, त्यो अलिकति पार्ट पार्ट कुरा। त्यसलाई समग्रसँग जोड्नु भयो भने के भन्न सकिन्छ भन्दाखेरि सिस्टममा प्रब्लम छ भन्ने कुरा भन्न सकिन्छ हजुर। अनि शासकहरू पनि यस्तो भयो कि कोही म तपाईँहरूलाई भनौँला डेमोक्रेटिक फर्ममा भएका भए पनि लेफ्टिस्ट फर्ममा भएका भए पनि यति धेरै गैर जिम्मेवार, मैले यति धेरै नालायक भन्छु कि मैले। तपाईँ हाम्रो बडो दुर्दशा पनि कस्तो भयो, यस्ता मान्छेका भर पर्नुपर्ने क्या तपाईँ हामीले, यस्ता मान्छेले हाम्रो भविष्य लेखिदिउन् भनेर भर पर्नुपर्ने, हाम्रो कस्तो चाहिँ तपाईँको हैरानी परेशानीको स्थिति के। एकपटक यसलाई अन्त गर्नु पऱ्यो त। अनि चाहिँ सिस्टम पनि नयाँ बनाउने, नयाँमा जाने है। नेपाली जनतालाई समाजवादी सिस्टम त अनिवार्य चाहिने भयो। अहिलेको सिस्टमले के गर्यो भन्दा दलाल पुँजीवादको मात्रै चाहिँ सेवा गर्यो, नेपालका श्रमजीवी जनताको हजुर पनि नेपालको चाहिँ तपाईँको आफ्नो पसिनामा बाँच्ने जनताको त फेभरै गरेन नि यसले त। कतैबाट हेर्दाखेरि हजुरको दलालहरू रातारात करोडपति अरबपति भएका छन् है। हाम्रा व्यापारीहरू चाहिँ तपाईँको अहिले 1 करोडको व्यापार गर्ने कोही व्यापारी भने छ भन्नुहोस् न, आइसाल जाँदाखेरि उहाँको व्यापार 25 लाखमा झरे आउँछ, अर्को वर्ष जाँदा उहाँको व्यापार बन्द गर्नुपर्ने स्थिति छ है। मजदुरहरूले काम चाहिँ तपाईँको होइन सरम गरेर म बाँच्छु भन्दा उसको सरम सेल हुने ठाउँ छैन, बिक्री हुँदैन देश, चिटिङ हुन्छ, सरमको ठगी हुन्छ, तपाईँको सरम बिक्री हुँदैन। स्वाधीनता, स्वाभिमान अनि हजुरको अस्मिता बचाउन गाह्रो छ नेपाली जनता। त्यसो भएको हुनाले यो सङ्कटबाट देशलाई मुक्त गर्नको निम्ति समाजवादमा जाउँ। अनि अर्को कुरा सिधै लिडरसिप नेपाल कम्युनिस्ट पार्टीको चाहियो भने चाहिँ अहिले पत्रकार साथीहरू हाम्रो लिडरसिप नेपाल कम्युनिस्ट पार्टीको सिस्टम चाहिँ तपाईँको समाजवादी, अनि त्यसमा यो देशको प्रगति चाहने, परिवर्तन चाहने इमान्दार कम्युनिस्ट नेता र कार्यकर्ता पनि त्यहाँ आउँ है। नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा कन्ट्रिब्युसन गरिरहेका इमान्दार नेता र कार्यकर्ता पनि त्यहाँ आउँ, देशलाई माया गर्ने देशभक्तहरू पनि त्यहाँ आउँ र एउटा नयाँ चाहिँ तपाईँको पोलिटिकल अन्डरस्ट्यान्डिङ गरौँ, नयाँ पोलिटिकल कोर्स बनाऊँ। मार्गचित्र भन्नुहुन्छ नि हजुरले, एउटा राष्ट्रिय नयाँ चाहिँ पोलिटिकल कोर्स बनाऊँ, त्यो कोर्सको आधारमा अन्डरस्ट्यान्डिङ गरौँ अनि त्यसपछि गएर समस्याको समाधान गरौँ, देशलाई पनि विकास गरौँ भन्ने हाम्रो पहिलो कुरा छ। त्यही आधारमा राष्ट्रिय रूपमा पहल भइराखेको कुरा भयो। समाजवादी मोर्चाको प्रयास र अभ्यास पनि त्यही हो, अहिले पनि त्यो छलफल चलिराखेको छ हजुरको होइन। त्यसपछि गएर एमालेसँग पनि हाम्रो कुरा चलिराखेकै छ, काङ्ग्रेससँग पनि कुरा चलिराखेको छ। एउटा राम्रो कुरा कहाँनिर छ भन्नुहुन्छ भने सबै पार्टीसँग कुरा गर्दा अहिले देश अप्ठ्यारोमा छ र समस्यामा छ भन्ने सबै हुन्छ। यसमा त झन्डै झन्डै चाहिँ तपाईँको सर्वसम्मत सहमति जस्तो छ क्या। यसको समाधानको सन्दर्भमा डिफरेन्सेस छ, भिन्नता त्यहाँ छ होइन। त्यसमा के साइन्टिफिक हुन्छ, एउटा नेसनल बहसै पनि गर्न सकिन्छ कि भन्ने हाम्रो कुरा छ। अनि उहाँहरूले सोच्नुभयो अनि तयार हुनुभयो भनेपछि हाम्रो भनाइ छ अहिले जनताको डिमान्ड हिस्ट्रीको आवश्यकतालाई सम्बोधन गर्न तयार हुनुभयो भने नेपाललाई पिसफुल्ली पनि चाहिँ तपाईँको समस्याबाट मुक्त गरिदिन सकिन्छ। हाम्रो कुरा यो छ। अरू बाँकी कुरा त ल प्रतिस्पर्धा जनताकै बिचमा गराउँला नि त के छैन होइन। उहाँ तयार भएन भनेपछि र यहाँ बाधा व्यवधान हालियो भनेपछि एकपल्ट चाहिँ तपाईँको मास मुभमेन्टमा जानुपर्ने देखिन्छ। दोस्रो हामीलाई त्यो चाहिएला होइन, जनसङ्घर्ष हुन्छ नि, मासको सहयोग भनौँ न, एकपल्ट हामी त्यहाँ जानु पर्ला र चेन्ज हामीलाई चाहियो। हामी।